नमस्कार। आजको यात्रामा हामी चारजना साथीहरू रसुवाबाट काठमाडौँ फर्कने क्रममा नेपालको ऐतिहासिक सम्पदा नुवाकोट दरबार सङ्ग्रहालय अवलोकन गर्न पुगेका छौँ। मुख्य राजमार्गबाट करिब 5 किलोमिटरभित्र पर्ने यो ऐतिहासिक स्थलसम्म पुग्ने बाटो निकै रमणीय छ। सडकका दायाँ बायाँ हरियाली वन जङ्गल र शान्त वातावरणले यात्रालाई अझ आकर्षक बनाउँछ। केही मिनेटको यात्रापछि हामी नुवाकोट दरबार सङ्ग्रहालय परिसरमा पुग्यौँ। 2072 सालको विनाशकारी महाभूकम्पले यस ऐतिहासिक दरबारमा ठूलो क्षति पुर्याएको थियो। त्यसपछि यसको संरक्षण र पुनर्निर्माणको काम निरन्तर अघि बढिरहेको छ। यस परिसरभित्र श्री शेरजङ सैनिक इलाका, विभिन्न मन्दिरहरू तथा पुराना संरचनाहरू पनि रहेका छन्। कतिपय संरचनाको पुनर्निर्माण भइरहेको छ भने केही भागमा अझै भूकम्पको प्रभाव स्पष्ट देख्न सकिन्छ। दरबार परिसरबाट देखिने नुवाकोटको पुरानो बजारले यहाँको पुरानो व्यापार, संस्कृति र स्थानीय जीवनशैलीको झल्को दिन्छ। परम्परागत शैलीमा बनेका घरहरू, साँघुरा गल्लीहरू र ऐतिहासिक वातावरणले यहाँ आउने जो कोहीलाई विगतको नेपालको सम्झना गराउँछ। यस भिडियोमा हामीले स्थानीय बासिन्दा महेन्द्र कुमार शाहीसँग पनि छोटो कुराकानी गरेका छौँ। उहाँले नुवाकोट दरबार, त्यहाँका मन्दिरहरूको इतिहास, भूकम्पपछिको अवस्था तथा पुनर्निर्माणको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो। अब सुनौँ उहाँसँगको छोटो कुराकानी।
म महेन्द्र कुमार शाह शाही पनि हो, नैतिराम मेदासी शाही, पृथ्वीनारायण शाह वंशदेखिको नुवाकोट विजय, गोर्खाबाट नुवाकोट विजय गर्यो। तत्पश्चात यो साततले दरबारबाट पृथ्वीनारायण शाहले राजपाट सञ्चालन गर्यो। त्यसपछि इन्द्रजात्रा दिन काठमाडौँ विजय गरिसकेपछि काठमाडौँमै चाहिँ नि 2224 राज्य रजौटा एकीकृत गर्ने पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले काठमाडौँमा राजधानी बनाएपछि चाहिँ नि यो साततले दरबार बनाएर यहाँ भैरवीको जात्रा पर्व, बडा दसैँ, संस्कृति परम्परा सबै चाहिँ नि जो जति सञ्चालन गरेको थियो। काठमाडौँमा बसेर राजधानी बनाएपछि हाम्रो पुर्खा नैराम मेदासी शाहीलाई शाक्य सम्वत 1690 र 91को दुईवटा लालमोहर दिएर अधिकारसम्म दिएर यहाँको सबै पृथ्वीनारायण शाहपछिको राजपाट चलाउने म महेन्द्र कुमार शाही।
कति छन् अहिले यहाँ शाही परिवार?
शाही परिवार होला 28-30 घर, तर हामी चाहिँ नि जुन मेन भने पृथ्वीनारायण शाहको वंश छ हामी होइन, पृथ्वीनारायण शाह सँगसँगै चाहिँ नि आउने मेदासी शाहीलाई चाहिँ नि बडा जोशीले गर्दा तिम्रो नाउँमा जोड्यो। अब उपरान्त यहाँको हाम्रो पूजा सङ्कल्प सेकपछि जो जति दण्डकुण्ड पञ्चखत खानु तिमीले गर्नु, सन्तान दर्शनलान गर्नु, कसैले नखोज्नु, जसले खोज्छ तसको धर्म नष्ट भनेर शाक्य 1690 र 91मा लालमोहर गरेर चाहिँ दिएको वंशको हामी। म अहिले कति 24 वर्षको बुवाको सेकपछि मैले चलाएको नुवाकोट दरबार।
चलाउनु भने तपाईँले के के गर्नुहुन्छ त्यहाँ?
अब गोर्खा दरबार, हनुमान ढोका दरबार, नुवाकोट दरबार एउटै भनेपछि बडा दसैँ हुन्छ, चैत दसैँ हुन्छ, जात्रा पर्वहरू हुन्छ। यी सबै संस्कृतिहरू केन्द्रीय बजेटबाट जति अधिराज्यमा जान्छ मबाट नुवाकोट, गोर्खाको गोर्खै, हनुमान ढोका हनुमान ढोकै, फङ्सन एउटै हो सबै।
यो 72 सालको भूकम्पले क्षति भएपछि किन यो ढिलो भएन निर्माणलाई?
अब नेपाल सरकारको चाहिँ क्यापेसिटी नै भएन यो बनाउनु सक्ने। पृथ्वीनारायण शाह एउटाले आफूले बनाएको चिज जनतासँग दुई पैसा ऋण लिएर बनाएर चाहिँ दरबार बनायो। नेपाल सरकारले यत्रो वर्षसम्म चाहिँ बनाउनु सकेन। अहिले चाइना सरकारले चाहिँ गुहारेर अहिले चाइना सरकारले बनाइरहेको छ, होइन त भन्नु न। नेपाल सरकारको चाहिँ नि पऱ्यो। त्यसमाथि चाहिँ दलहरूको चाहिँ अकर्मण्य भन्ने यिनीहरूको चाहिँ दरबार बनाउने एलर्जी हुने, बनाउनु नसक्ने, अर्कालाई नि गर्न नदिने, बुझिहाल्नु भएको छ नि छैन। त्यही भएर चाहिँ नि अहिले पृथ्वीनारायण शाह चाइना सरकारले चाहिँ 75मा दिएको, 72 पछि 75मा चाहिँ नि चाइना सरकारसँग एग्रिमेन्ट गर्यो। कोरोना भयो, के अरे डिङ्गो भयो, चाइनामा पनि ऊ पनि आक्रान्त भयो। त्यसपछि उनीहरूले यो के गर्यो भनेर भत्केको संरचनालाई चाहिँ नि दरबार खलबरा थियो नि, त्यसलाई चाहिँ नि एज it is राख्ने, यो जस्ताले चाहिँ छेक्ने, यो उसले राख्ने, भत्किन नदिने संरचना एज it is राखेर रेट्रोफिटिङबाट भित्रभित्र काम गर्यो। बनाउनु चाहिँ भर्खर 1 वर्ष भयो सुरु गरेको छ। अब यो 2 वर्ष 3 वर्ष यो दुईवटा मेन मेन चाहिँ बनाउँछ। हेर्दै जानु नि त कस्तो राम्रो बनाइरहेको छ।
कहिले सघाउने योजना छ?
उनीहरूको नेपाल गभर्मेन्टसँग एग्रिमेन्ट छ, सकिसकेको छ र फेरि रिन्यू गरेको छ। त्यो इन्टरनल गभर्मेन्ट र नेपाल चाइनाको गभर्मेन्टको माथिको लेभलको कुरा हामीलाई थाहा हुँदैन, उनीहरूको एग्रिमेन्ट थपिन्छ। चाइना यहाँ थुप्रै छ।
पूर्ण रूपमै क्षति भएको थियो
पुरै नै। यहाँ त अहिले हेर्दै जानु नि सबै देख्न सक्नुहुन्छ। यो त यो ठुल्ठुलो दरबार त अर्बौँ लाग्छ, अर्बौँ। अहिले खर्च गरेर कति बनाएको छ कति हेर्दाखेरि पनि थाहा हुन्छ।
हस्, हामी हेर्न जान्छौँ नि त।
हजुर।
हस्, धन्यवाद।
नुवाकोट दरबार केवल एउटा ऐतिहासिक भवन मात्र होइन, नेपालको इतिहास, संस्कृति र सम्पदाको महत्त्वपूर्ण पहिचान हो। यसको संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। यदि यहाँहरू पनि इतिहास, संस्कृति र नेपालको मौलिक सम्पदाप्रति रुचि राख्नुहुन्छ भने अवसर मिल्दा नुवाकोट दरबार सङ्ग्रहालयको अवश्य भ्रमण गर्नुहोला। यो भिडियो यहाँहरूलाई जानकारीमूलक लागेको भए लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। यस्तै नेपालका ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाका भिडियोहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।